मेरो युट्युब च्यानलमा सम्पूर्ण साथीहरूलाई दर्शक नमस्ते भन्न चाहन्छु मेरो च्यानलबाट। सँगसँगै आज म मेरो युट्युब च्यानलमा नयाँ भिडियो ल्याएर
पानी आउँछ कि आउँदैन?
हेलो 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 दर्शक नमस्ते। आज चाहिँ विशेष तपाईँहरूलाई म एउटा भिडियो स्पेसल ल्याएर आइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई युरोपको एकमात्र ठाउँ क्रोएसियाको बारेमा तपाईँहरूलाई म बताउन गइरहेको छु। र क्रोएसियाको बारेमा बताउनु अघि तपाईँ यदि क्रोएसिया र चाहनुहुन्छ, यदि तपाईँले मन पराउनुहुन्छ भने भिडियो पुरा हेरिदिनु होला र लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। म नयाँ नयाँ पनि भिडियो ल्याएर उपस्थित हुनेछु। आज चाहिँ विशेष तपाईँहरूमाझ म क्रोएसियामा हामी नेपालीहरूको लागि है विशेष कामहरूको बारेमा म विशेष भिडियो ल्याएर आएको छु। र विशेष भन्नुपर्दा क्रोएसियामा चाहिँ अहिले नेपालीहरूको लागि एकदम राम्रो भएको छ है। अब एकदम खुसीको कुरा छ। जब हाम्रो क्रोएसियामा चाहिँ यहाँ सिजन सुरु भएको छ। यहाँ सिजन सुरु भएको छ। 6 महिना जस काम त्यति चल्दैन र अहिले चाहिँ 6 महिना चाहिँ राम्रै काम चल्ने दिनहरू आइसकेको छ तपाईँहरूमाझ। र क्रोएसियामा हुनुहुन्छ भने र बाहिरबाट आउँदै हुनुहुन्छ भने यतिखेर आउनुभयो भने चाहिँ बेटर हुन्छ है। अहिले चाहिँ एग्रिकल्चरमा विशेष गरेर है टमाटर टिप्नेदेखि लिएर हरेक कुराहरूमा चाहिँ एग्रिकल्चरमा चाहिँ काम चाहिँ क्रोएसियामा चाहिँ पाइन्छ है। अब चाहिँ सिजन लागिसकेको छ, हेर्नुहोस् त। यस्तै हो यो फाँट एकदम यो तराईको जस्तो फाँट भएको ठाउँमा चाहिँ यहाँ चाहिँ गोलभेडाहरू र अन्य सब्जीहरू चाहिँ खेती गर्छन्। त्यसको लागि पर्याप्त मात्रामा चाहिँ जनसङ्ख्याको आवश्यकता पर्दछ र नेपाली साथीहरू यदि आउँदै हुनुहुन्छ भने चाहिँ आउनुहोला। यतिखेर चाहिँ एकदम चान्सेस छ है, एकदम चान्सेस छ।